परमेश्वरको साथ साथ हिँड्नु। उत्पत्ति 5:24 ले भन्छ, हनोक परमेश्वरको सँगसँगै हिँडे। परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति हनोक थिए। हनोक परमेश्वरको सँगसँगै हिँडे, जबकि संसारले उनलाई उदाहरण देखाउन या त्यस बारेमा सिकाउनका लागि कोही पनि थिएन। परमेश्वरले त्यस्ता मानिसहरूलाई त्यस्ता बेलाहरूमा उहाँको सँगसँगै हिँडेको चाहनुहुन्छ, जुन बेला उदाहरण देखाउनको निम्ति तिनीहरूले कोही पनि भेटाउँदैन। हनोकलाई सम्झाउने बुझाउने कोही पनि थिएन। हनोक आफै परमेश्वरसँग सँगसँगै हिँड्ने गर्थे। किनभने आमोस 3:3 ले भन्दछ, दुईजना तबसम्म सँगसँगै हिँड्न सक्दैन जबसम्म तिनीहरू एकै मनका हुँदैन। एउटै मन हुनुपर्छ सँगै हिँड्नका लागि, एउटै आत्मा एउटै हृदय हुनुपर्छ। त्यसकारण हनोक गनगन नगरिकन, अर्थात् प्रभुले उनलाई जुन बाटो भएर लानु भए तापनि कुनै प्रश्न नगरिकन परमेश्वरसित पूर्ण रूपमा मेल खाएर हिँडे। यहाँ कुनै प्रश्न छैन, यहाँ कुनै गनगन छैन। न त हनोकलाई गाह्रो पर्यो, न त हनोकले कुनै पनि यसलाई गनगन गरेको छ, प्रश्नै उठाएको छ, न त बाधकको रूपमा उसले बोलेको छ। तर मेल खाएर, परमेश्वरसँग पूर्ण रूपमा मेल खाएर हिँडेको हामी पाउँछौँ। यहाँ त हनोकको परिवार भइसकेर पनि परमेश्वर सँगसँगै हिँडेको हामी पाउँछौँ। किनभने धेरैले सोच्छ यस संसारमा कि परमेश्वर सँगसँगै हिँड्नका लागि परिवार चाहिँ एउटा बाधक हो। किनभने परिवार भइसकेपछि कमाउनु पर्यो, ब्रेड विनर हुनु पर्यो, परिवार सम्हाल्नु पर्यो, परिवार रेखदेख गर्नु पर्यो। तर यहाँ बाइबलमा चाहिँ हनोकको श्रीमती र छोराछोरी पनि परमेश्वर सँगसँगै हिँडेको छ भन्ने कुरा बताउँदैनन्। यहाँ बाइबलमा लेखिएको छैन। सायद हुनसक्छ, यकिन नभए पनि हुनसक्छ, हनोकदेखि खुसी नभएको होला, हुनसक्छ तिनीहरू हनोकको निम्ति काँडा भएको थियो होला। जस्तो जे भए पनि हनोक परमेश्वर सँगसँगै हिँडे। परमेश्वर सँगसँगै हिँड्ने यी हनोकको जीवनबाट हामी आशिष पाउन सक्छौँ कि प्रियजन, तपाईँको परिवार प्रभु सँगसँगै नहिँडे तापनि तपाईँले चाहिँ परमेश्वर सँगसँगै हिँड्ने अनुभव प्राप्त गर्न सक्नुहुन्छ। आमेन। तपाईँको परिवार प्रभु सँगसँगै नहिँडे तापनि तपाईँले चाहिँ परमेश्वर सँगसँगै हिँड्ने अनुभव प्राप्त गर्न सक्नुहुन्छ। हनोक परमेश्वर सँगसँगै हिँडे, तब तिनी रहेनन्, उठाए, माने स्वर्गमा उठाइ गए, किनभने परमेश्वरले उसलाई उठाइ लानुभयो। परमेश्वरले तिनलाई उठाइ लानुभयो वा परमेश्वरले तिनलाई म भन्ने तत्त्वबाट नै लिएर जानुभयो। जब हामी परमेश्वर सँगसँगै हिँड्न थाल्छौँ नि, तब हामी देखिनेछौँ, म होइन, हामी, केवल ख्रिस्ट मात्रै देखिनेछ। त्यसै कारण परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति, त्यो मानिसको व्यवहार पनि भद्र हुन्छ, भलाद्मी हुन्छ, झुकेको हुन्छ। त्यसै कारण जब हनोकलाई परमेश्वरले उठाएर आउनुभयो, त्यति बेला केवल केवल ख्रिस्ट मात्र देखिएको थियो। आमेन। त्यसै कारण परमेश्वरको साथ साथ हिँड्नु चाहिँ एकदमै आशिषको कुरा हो। आमेन। जस्तो सुकै बावजुद परिवारबाट रोकटोक किन नहोस्, परिवारबाट बाधा किन नहोस्, संसारले सिकाओस् या नसिकाओस्, संसारले बाधा दियोस् या नदियोस्, तर ख्रिस्टमा परमेश्वरसँग सधैँ हिँड्नुपर्छ, साथ साथ हिँड्नुपर्छ। आमेन।